Hey everyone, namaste and welcome back to my another new blog video. अहिले बिहानको 6:30 बज्दैछ र म सधैँ झैँ आज फेरि फ्रेस भएर टिफिन सिफिन रेडी गरेर कामको लागि निस्किसकेको छु है। अनि आज फेरि लङ, सो लङ है, एकदमै लङ सिफ्ट छ होइन। बट आज एन्ड then भोलि is Friday, Saturday Sunday फेरि 2 दिन रेस्ट होइन। From 4 days I am just waiting for the Saturday है। भयो तर थाहा छ मलाई आज गर्मी भइरहेको छ सारिका, आज यस्तो, आज थाहा छ मलाई लाइक पसिनाको जस्तो फिल भयो क्या काम गर्दाखेरि, यस्तो गर्मी भएको थियो आज होइन।
काम गर्दाखेरि काम गर्दा त गर्मी हुन्छ।
अनि काम भन्दा पनि मैले कारलाई चाहिँ घाममै यतिकै बाहिर पार्किङ गरेको थिएँ नि त, एकछिन पछि आएको त यस्तो भित्र गर्मी थियो है। ओ सरी, यता ब्लग पनि सुरु भएको रहेछ, हामी कुरामा बिजी भयौँ क्या है। So once again welcome back to my blog होइन।
ए तिमीले थाहा पाएनौ।
काम सकिएर आइयो अनि खानासाना खाएर एकछिन रेस्ट गरियो। अनि आज हामी फाइनली जाँदैछौँ म र सारिका साग टिप्न है, बथुवाको साग टिप्न होइन, In Finland होइन।
In Finland.
अब नेपालमा त साग टिपिन्थ्यो होइन, अब यहाँ आएर पनि यही काम बाँकी छ साथीहरू हो। बेरोजगारी छ, के गर्नु, गर्नु त पर्यो, एक सागलाई पनि पुग्ने गरी त एटलिस्ट टिपेर ल्याउनु पर्यो होइन नानु। अनि त्यसपछि हामी थोरै यस मार्केटतिर पनि जाँदैछौँ, किचनमा प्याज स्याजहरू सकिएको छ। सो आज स्पेसली तपाईँहरूलाई यहाँ साग टिपेको होइन भिडियो तपाईँहरूलाई म अस्तिदेखि भन्दैछु नि त, यो समथिङ हल्का डिफ्रेन्ट छ क्या। सो साग टिपेको भिडियो तपाईँहरूलाई म देखाउँछु है। सो हामी नियर बाईको एस मार्केटमा आइसकेका छौँ। यहाँ पहिले प्याज स्याजहरू लिन्छौँ, अनि त्यसपछि होइन
रिटर्निङमा हामी स्टार्ट गरौँ ल।
रिटर्निङमा हामी सागतिर जान्छौँ। अनि हेर्नुहोस् यहाँ अहिले यसो बाहिर हेर्दाखेरि कति 12 बजेको 1 बजेको जस्तो फिल हुँदैछ होला होइन, तर यहाँ अलमोस्ट 8:30 बजिसक्यो है साथीहरू। यहाँ हेर्नुहोस् ल है, म तपाईँलाई क्लोजबाट देखाउँछु ल। हेर्नुहोस्, what is this? यो भनेको बथुवा साग हो होइन नानु? टिप्ने नि त, टिप खै, टिप त, यस हो, यसरी हुन्छ क्या।
टिपिरहेको छु।
यो हेर्नुहोस् रोड छ होइन, यहाँ रोडकै छेउमै होइन, अब रोडकै छेउमै हेर्नुहोस् यसरी हालेको हुन्छ क्या है, हालेको इन the sense यसरी उम्रेको हुन्छ।
आफूको आफै गलेको।
यहाँदेखि तपाईँले टिप्नु पर्ने हो। यहाँ हामीले आज सपिङ गरेको तरकारीहरू छन् सबै। सो सारिकाले चाहिँ टिपिरहेछ होइन,
तिमी चाहिँ ब्लग बनाइरहेको छौ।
म चाहिँ ब्लग बनाइरहेको छु। मेरो काम ब्लग बनाउने ल, तिम्रो काम टिप्ने है।
ल ल
हेर्नुहोस् त म, ओ यहाँ, ओ my God कति धेरै यो बथुवा साग हो।
सर्टमा पनि हाल्नु।
यो साइडमा त के होला र होइन, हामी अपोजिट डाइरेक्सनमा जाने। पारिपट्टि जाऊँ, पारिपट्टि होला क्या। अस्ति त कर्नरमा त्यो टर्निङमा त कति धेरै छ, कति धेरै छ। अब यहाँ अहिले बिस्तारै खोज्दै जाऊँ होला होइन।
यहाँदेखि हेर्दै जाउँ।
यसपालि यो नयाँ माटोहरूमा हुन्छ क्या नानु होइन खास।
यस।
हेर्नुहोस् है साथी हो, कस्तो घना जङ्गल छ यहाँ होइन। यहाँ भित्र त खासै भित्रभित्र त पाइँदैन होला, तर न्युरोहरू कहाँ पाइन्छ सारिका? जङ्गलभित्रै पाइन्छ है। यता भित्रभित्र खासै बथुवा छैन I think, side साइडतिर छ है। कस्तो अँध्यारो है भित्र त। तपाईँहरू छुट्याउनु साथीहरू है, यसमध्ये कुन चाहिँ बथुवा हो कुन चाहिँ होइन है। है म त अहिलेसम्म पनि कन्फ्युजनमा छु। त्यो त हामी कहीँ घाँस त खाइरहेको छैनौँ है। हो यो चाहिँ हो, that I am sure, this one okay, यो चाहिँ हो।
त्यसकै ठुलो भएको हो नि त यो।
यो चाहिँ यसरी टक्क टिप्ने, टक्क लाने फिनल्यान्डबाट घर, सरी नेपाल लाने।
फिनल्यान्डबाट नेपाल आने
अब इम्पोर्ट एक्सपोर्टको यही काम गर्नुपर्छ जस्तो लाग्यो क्या मलाई।
साग नेपालमा कसले लिन्छ? नेपालमा आफै छ।
त्यो त हो यार, हाम्रो देश भनेको धनी छ नि त।
फेरि भन सुन।
Good work, good work, yes. यहाँ फिनिस पिपुलहरू कति फ्रेङ्क हुन्छन् है। हामी चाहिँ यसै साग नै टिपिरहेको थियौँ, एउटाले चाहिँ त्यहाँ पारीबाट भन्छ हे भनेर, अब हामी त लौ के भयो, हामीले के गल्ती गर्दैछौँ कि जस्तो फिल भयो। तर त्यो मान्छेले I love के अरे good work, अनि I love पनि भन्यो नि, I love your work भन्ने समथिङ के भन्यो होइन, what you're doing भनेर त्यो I love भनेर भनिरहेको छ क्या, एप्रिसिएट गरेर क्या।
गुड वर्क भने के? You are doing your work. हा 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 भने।
यसरी यो फुल देख्नुभयो भने छुट्याउन सक्नुहुन्छ होला, हेर्नु है। ल हेर्नुहोस् त, यो चाहिँ बथुवा हो क्या, यी हो हेर्नुहोस्, होइन त? ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल यहाँ चाहिँ कति धेरै है, यिनीहरू सबै हुन्। ल हेर्नुहोस् है, यो भने सबै हो।
फुलिया फुलिया।
एक नम्बर, नम्बर यता छ नानु। साग टिप्ने काम चाहिँ भइरहेछ साथी हो। अनि त्यो सँगसँगै होइन, अब हामी केही कामको कुरा पनि गरिहालौँ न। यो पनि एक्चुअली कामकै हो, काम नै गरिरहेछौँ हामी है। तर यो टाइमलाई अब सारिका टिपिरहेछ, सो म युटिलाइज गरिहाल्छु होइन। सो तपाईँहरूको अब मैले यो विकमा म्याक्सिमम् कमेन्ट के पाएँ भन्दाखेरि, दाइ कपाल काट्न सिकेर आउँदा कस्तो होला, दाइ के के स्किल लिएर आउने, दाइ के गर्ने कसो गर्ने भन्नुहुन्छ क्या। तपाईँहरू मेरो एउटा भिडियो हेर्नुहुन्छ है, मेरो गुनासो के छ भन्दाखेरि तपाईँहरू मेरो एउटा भिडियो हेरिदिनुहुन्छ र त्यसपछि अरू चाहिँ भिडियोहरू पनि हेर्नुहुन्न क्या, च्यानलभित्र भिजिट गर्नुहुन्न होइन। त्यो चाहिँ हल्का भएन, किनभने तपाईँहरूले जुन कमेन्ट गर्नुहुन्छ नि मलाई, त्यो अलरेडी मेरो च्यानल भिडियो लिस्टमा छ क्या है। कपाल काटेर सिकेर आउँदा होइन के कस्तो फाइदाहरू हुन्छ फ्युचरमा भन्ने कुराहरू, त्यसपछि मैले सबै चिजहरू के के स्किल लिएर आउने भन्ने कुरा होइन, एक्सपिरियन्स कस्तो बनाएर आउने, सिभी कसरी बनाएर आउने, आएपछि के के गर्ने, कुन कुन डकुमेन्टहरू बनाउनु पर्छ, ट्राभलिङ कसरी गर्ने, नेपालबाट ट्राभलिङ गर्नुभन्दा पहिले हामीले के के चिज हेर्नुपर्ने हुन्छ, सबैको म अलमोस्ट हरेक चिजको भिडियो त प्लेलिस्टमा हालिदिएको छु होइन। सो तपाईँको अगाडिमा मेरो भिडियोहरू आयो भने सिधै अब त्यो भिडियो हेरेर अगाडिको क्वेसन्स गर्नुभन्दा अगाडि तपाईँ एकचोटि त्यहाँ भिडियो हेर्नुहोस् होइन, सबै टपिकमा पाउनुहुन्छ क्या तपाईँ अलमोस्ट मतलब धेरै टपिकमा होइन। यहाँ लाइक त्यो टाइममा विन्टर चलिरहेको थियो, म आउँदाखेरि विन्टर चलिरहेको थियो, विन्टरमा कस्तो हुन्छ, भिलेज कस्तो हुन्छ, भिलेजको यो ट्राभलिङ गर्दाखेरि के के गाह्रो हुन्छ, कस्तो हुन्छ होइन, सबै थोक छ क्या मेरो त्योहरूमा। अनि अरू जुन चिज चाहिँ त्यहाँ छैन त्यसको तपाईँहरू क्वेसन सोध्नु भने त म त 100% लिएर आउँछु नै, कमेन्टको एन्सर दिन्छु नै। अनि रह्यो अब आज भोलि चाहिँ फ्राइडे हो, अब भोलि पछि फेरि 2 दिन मेरो अफ छ। सो त्यतिखेर म सबै कमेन्टलाई फेरि म सारिका होइन दुईजना कन्टिन्यू सटरडे र सन्डे 2 दिन तपाईँहरूको लागि म स्पेसली त्यसको भिडियो लिएर आइदिन्छु है। सो किनभने थुप्रै कमेन्ट छ क्या, अहिले धेरै नै छन् कमेन्टहरू, जम्मैलाई म यो डेलीको ब्लगमा लिन सकिँदैन होइन। अनि सेम सेम कमेन्टहरू रिपिट भइरहेको हुन्छ क्या। सो मेरो हल्का भिडियो लिस्टहरूमा गएर मजाले हेर्नुहोस् है। तपाईँहरूलाई अर्को एउटा म के इन्फर्मेसन दिन्छु भन्दाखेरि, यो हेर्नुहोस् यो बोर्ड है, तपाईँलाई म हल्का इन्फर्मेसन दिन्छु होइन। यहाँ के भनेको छ भन्दाखेरि 4H लेखेको छ होइन, यो भनेको 4 घन्टाको लागि हो। अनि 8 बजीदेखि 20 बजेसम्म होइन तपाईँ यहाँ 4 घन्टा गाडी पार्क गर्न सक्नुहुन्छ। अनि त्यहाँ हेर्नुहोस् त्यहाँ पी लेखेको छ अनि एउटा सिम्बल हालेको छ होइन। पी लेखेको र सिम्बल हालेको भनेको त्यो टाइमिङ हालेर तपाईँ राख्नु होला भनिदिएको छ। यसको पनि मैले एउटा स्पेसली ब्लग बनाएको छु। र यो गाडीहरू यहाँ हेर्नुहोस्, यो एरिया छुट्याइदिएको छ होइन, यो एरियामा पार्किङ गरेको छ नि। सो यसरी यहाँ इन्फर्मेसन दिएको हुन्छ क्या। सो हेर्नुहोस् आज हामीले यति धेरै साग टिप्यौँ है। अहिले यो चाहिँ सारिकाले केलाउँदैछ होइन। अनि यहाँ चाहिँ मैले अलमोस्ट आधीलाई काटिसकेको छु। ल हेर्नुहोस् है, यो भनेको हामीले आज बाहिर गएर मेहनत गरेर साग टिपेर ल्याएर हो खान लगाएको हो। अनि सेम चिज है यस्तो होइन, रायोको सागहरू यताउता नेपालमा के साग खाइराख्नु सधैँ जस्तो फिल हुन्थ्यो। यहाँ भनेको यो त है यस्तो गजबको फिल आउँदैछ साग खानलाई होइन सारिका,
कति भएर साग खाएको होइन।
खाएको। सो ओ बास्ना आयो है, बास्ना आयो सागको, कस्तो गजब देखिएको यार।
पुरै स्मेल आयो बथुवाको।
So for today bye bye everyone, see you at tomorrow vlog है।